आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नयाँ शीर्षकको नयाँ भिडियोमा तपाईलाई अपार प्रेमसहित हृदय नमन गर्दछु। गलत समयमा पूजा कहिले पनि नगर्नुस्, भगवानलाई स्वीकार्य हुँदैन। तपाईलाई जुन बेला मन लाग्यो त्यही बेला पूजा गर्ने पनि अधिकार छैन। शीर्षक सुन्दा चट्ट रिस पनि उठ्न सक्छ, यस्तो कुरा गर्ने, भगवानलाई जति बेला पूजा गरे पनि हुन्छ भन्ने तपाईमा सोच हुन सक्छ। म तपाईलाई आज क्लियर गर्छु यो विषयमा। भिडियो अन्तसम्म हेर्नुहोला, अर्धज्ञान विषमान हुन्छ, आधा हेरेर नछोड्नुहोला। पूजा सबैले गर्छन्, घर घरमै हुन्छ पूजा, मन्दिर मन्दिरमा हुन्छ पूजा, प्रत्येक घरको पूजा कोठामा हुन्छ पूजा। पूजा पाठ सबैको घरमा कसैले न कसैले कुनै न कुनै रूपमा गरिरहेका हुन्छन्, नियमित पूजा भइरहेको हुन्छ। त के सबैलाई पूजाको फल मिल्छ त? पूजा त मान्छेले गरिरहेको हुन्छ, आराधना त प्राय मान्छेले गरिरहेको हुन्छ, तर के सबै मान्छेलाई जस जसले आराधना गरेका छन्, जस जसले पूजापाठ गरेका छन्, के ती सबैलाई पूजाको फल मिलेको छ त? के सबैको हरेक मनोकामना पूरा भएको छ त? हुँदैन, छैन। यसै कारणले कोही व्यक्ति एकदमै धनवान छन्, सफल छन् र खुसी छन्, र कोही निर्धन छन्, गरिब छन्, ऋणमा डुबेका छन्, असफल छन्, बेरोजगार छन् र आफ्नो जीवनबाट एकदमै दुखी छन्, चिन्तित छन्, तनावग्रस्त छन्, उल्झनमा छन्, छटपटीमा छन्, खटपटीमा छन्। यस्तो किन हुन्छ त? किन हुन्छ यस्तो? आज म तपाईलाई बताउने छु कि यो भिडियो अन्तसम्म हेर्नुहोला र पुरा भिडियो हेरेर मात्रै प्रतिक्रिया जनाउनुहोला। उही 10 देखि 15 मिनटको भिडियोबाट 15 सेकेन्डको क्लिप काटेर ल्याएर टिकटकमा हालेर अनि त्यो टिकटकमा मनपरीसँग गाली गलौज गरेको जस्तो कुरा होइन यो कुरा। कति मित्रले यो नगर्नुहोस्, तपाईँले नगर्नुहोस्, किनभने यी शास्त्रमा बताएको सन्दर्भहरू पुरा भिडियोमा बोलेका कुराहरू 15 सेकेन्डमा तपाईँले साभार गरेर लाँदा, कटिङ गरेर हाल्दाखेरि यसले अफवाह फैलिन सक्छ भनेर मैले विनम्रतापूर्वक अनुरोध गर्दा कति मान्छेहरू रिसाउनुहुन्छ, उल्टै मसँग झगडा पनि गर्नुभयो। मेरो अनुभव सेयर गरेँ यहाँनिर। यो कुरा सबै कुरा बुझेर मात्रै, सबै कुरा सुनेर मात्रै प्रतिक्रिया जनाइदिनु होला भन्नका लागि मैले यो सन्दर्भ प्रस्तुत गरेको हुँ। र जस जसले यदि तपाईँले पनि हेर्दै हुनुहुन्छ मेरा भिडियोहरूलाई टिकटकमा लगेर हाल्नु भएको छ भने कृपया अनुरोध गर्छु, अब यो शास्त्रगत व्याख्या गरेका सन्दर्भहरूलाई 15 सेकेन्ड 20 सेकेन्डमा क्लिपका रूपमा काटेर लगेर हाल्दाखेरि यसले चाहिँ म्यासेज गलत दिन सक्छ। मैले यो कुरा तपाईँलाई अनुरोध गर्न खोजेको हुँ। र हामीले गरेको पूजा के भगवानले स्वीकारेका छन् त? यदि तपाईँले भगवानलाई विश्वास गर्नुहुन्छ भने, यदि तपाईँको भगवानमाथि विश्वास छ भने तपाईँले यो कुरा पनि विश्वास गर्न जरुरी हुन्छ कि यदि भगवानले तपाईँको पूजा व्रत स्वीकारेका छन् भने तपाईँको मनोकामना पनि अवश्य पूरा गर्नेछन्। तपाईँ साँच्चीकै भगवानमा विश्वास गर्नुहुन्छ र पूजा गर्नुभएको छ, छिमेकीका लागि हैन, यो एउटा कल्चर हो, परम्परा हो, निभाउन त भनेर सासू ससुराका लागि, श्रीमानका लागि, छोराछोरीका लागि या अरू कोहीका लागि तपाईँले एउटा औपचारिकता निभाउनका लागि गर्नुभएको छ भने मलाई थाहा भएन। तर यदि तपाईँ साँच्चीकै पूर्ण विश्वासका साथ भगवानले तपाईँको विश्वास अथवा भगवानले तपाईँको व्रत स्वीकारेका छन्, स्वीकार गर्छन् भन्ने तपाईँलाई लाग्छ भने र तपाईँको मनोकामना भगवानले जरुर पुरा गर्नेछन्, यो कुरामा तपाईँ निश्चिन्त रहनुहोस् है। अब कसरी जान्ने त भगवानले हाम्रो पूजा स्वीकार गरेका छन् भनेर? यो प्रश्न तपाईँको मनमा खड्किन सक्छ। कसरी थाहा पाउने त? हाम्रो साना साना गल्तीका कारणले हाम्रो प्रार्थना, पूजा र मनोकामना भगवानले स्वीकार नगरेका हुन सक्छन् र यसको लागि तपाईँले भगवानलाई दोष दिन मिल्दैन। मैले वर्षौंदेखि तिम्रो पूजा गरेँ, मैले हजुरको व्रत उपवास गरेँ, हजुरको नीति र नियममा रहेँ, तर पनि मलाई किन मेरो मनोकामना पूर्ण भएन, मलाई किन हजुरको शुभाशिष मिलेन? हामी यहाँसम्म भन्छौँ कि भगवान त मतलबी रहेछस्, फलानालाई हेरिस् मलाई हेरिनस्। भिडियो पुरै हेर्नुहोस् र आफ्ना गल्ती सुधार्नुहोस् मेरो समादरणीय मित्र। त्यसपछि तपाईँको मनोकामना पूर्ण हुन कसैले पनि रोक्ने छैन। दिनमा यस्ता समय, यस्ता कालहरू हुने गर्छन् मेरो समादरणीय मित्र, जसमा तपाईँले गरेको पूजा भगवानले स्वीकार गर्दैन। यस्तो समय, यस्तो कालखण्ड हुन्छ प्रत्येक दिनमा जुन व्यक्तिले समय हेरेर मात्र पूजा गर्नुपर्छ भनिन्छ शास्त्रमा, ती व्यक्तिलाई परिणाम तुरुन्त प्राप्त हुन्छ जुन व्यक्तिले सही समयमा पूजा आराधना सही तरिकाले गर्छ। फेरि सही तरिकाले गर्छ तर सही समयमा गर्दैन, र सही समयमा गर्छ तर सही तरिकाले गर्दैन, यसको केही अर्थ रहेन। सही समयमा सही तरिकाले हुनु पर्यो। उही डाक्टरले औषधि रोग सही रोग पत्ता लगाएर अनि औषधि लेखिदिँदा चट्ट रोग निको हुन्छ, रोग पत्ता लागेन औषधि अर्को पऱ्यो भने के काम गर्छ भने जस्तै हो यो। त्यसैले तपाईको हरेक दिनको पूजाको थोरै परिवर्तन गर्न जरुरी छ। तपाईको पूजा शैलीमा केही परिवर्तन ल्याउन जरुरी छ भन्न खोजे मैले। सानो भुलले पनि सारा पूजा बेकार हुन सक्छ, सानो गल्तीले पनि सारा पूजा बेकारको ठहरिन सक्छ। होसियार रहनुहोला। र यो सानो भुल हर कोहीको दिमागमा आउँदैन, हर कोहीले जान अनजानमा यो गल्ती गरिएको हुन्छ। 24 घण्टाको समयमा दुईवटा यस्ता काल हुन्छन् मेरो समादरणीय मित्र, जसलाई एउटा राहुकाल र अर्को केतुकाल भनेर भनिन्छ। अब त तपाईले हो भन्ने लाग्यो होला नि। 24 घण्टाको समय दुईवटा यस्तो काल हुन्छन्, एउटा राहुकाल र अर्को केतुकाल। राहु र केतुका बारेमा त तपाईलाई थाहा नै होला, मैले भनिरहनु पर्दैन। यी काल्पनिक ग्रह जस्ता छन् है। हप्ताको हरेक दिन राहुकाल र केतुकाल अलग अलग समयमा हुने गर्छन्। यी काल्पनिक ग्रह हुन्। यी दुई समयकाल राहुकाल र केतुकालमा गरेका कुनै पनि पूजा सफल हुँदैनन्। तपाईले कहिलेकाहीँ पण्डितलाई हेराउन जानुभयो भने राहुकाल परेको छ है, यो समय कटाउनु, यो केतुकाल परेको छ, यो समय नकटाउनु, यो समय अगाडि गर्नु कि पछाडि गर्नु भनेर भनेको तपाईले सुन्नुभयो होला नि। कारण यहीँनिर आएर जोड्छ। भगवानले राहुकाल र केतुकालमा गरेको पूजा कहिले पनि स्वीकार गर्नुहुन्न, यो कुरा बुझ्नुपर्छ। आउनुहोस्, म छोटकरीमा समय पनि बताइदिन्छु। तपाईले कुन बार कुन समयमा राहुकाल पर्छ, कुन समयमा केतुकाल पर्छ। म आइतबारदेखि तपाईलाई लिएर शनिबारसम्म बताउँछु। आइतबारको दिन राहुकाल बिहान 4:30 बजेदेखि साँझ 6 बजेसम्म रहन्छ र केतुकाल दिउँसो 3 बजेबाट साँझ 4:30 बजेसम्म रहन्छ। भनेपछि अब तपाईले कहिले पूजा गर्नु पर्यो? आइतबार बिहान 4:30 बजे अगाडि गर्नु पर्यो। सोमबारका दिन राहुकाल बिहान 7:30 बजेदेखि बिहान 9 बजेसम्म रहन्छ र केतुकाल दिउँसो 1:30 बजेबाट दिउँसो 3 बजेसम्म रहन्छ भनिन्छ। त्यसैले सोमबारका दिन तपाईले 7:30 बजेभन्दा अगाडि पूजा गरिसक्नु पर्यो। मङ्गलबारको दिन राहुकाल दिउँसो 3 बजेबाट साँझ 4:30 बजेसम्म, साँझभन्दा पनि अपराह्न 4:30 बजेसम्म रहन्छ भने केतुकाल दिउँसो 12 बजेबाट दिउँसो 1:30 बजेसम्म, 1:30 बजेसम्म, 1:30 बजेसम्म रहन्छ। र यो समयभन्दा अगाडि भनेको 3 बजेभन्दा बिहान बिहान तपाईले 7, 7:30 बजेभित्र सकिसक्नु पर्यो। अब यो अक्षरको कुरा हो है, यो ठ्याक्कै नमिल्न सक्छ, कहिलेकाहीँ यो यसको फरक हुन्छ। र सरदरमा मैले तपाईलाई यो कुराहरू बताएको। बुधबारका दिन तपाईले राहुकाल दिउँसो 12 बजेबाट दिउँसो 1:30 बजेसम्म रहन्छ भने केतुकाल बिहान 10:30 देखि दिउँसो 12 बजेसम्म रहन्छ। प्रायको कुरा हो है यो, ठ्याक्कै यही भन्नुहुन्छ भन्ने हुन्न, प्राय यस्तो हुन्छ। यो बारले ठ्याक्कै एकुरेट भन्ने हुँदैन। त्यसैले पूजा हामी बिहान ब्रह्म मुहूर्तको समयमा उठेर गर्नुपर्छ भन्ने कारण यो हो। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अरे बिहिबारका दिन तपाईले राहुकाल 1:30 बजेसम्म रहन्छ भने केतुकाल बिहान 9:30, 9:30 बजेबाट 10:30 बजेसम्म रहन्छ। त्यसैले पूजा बिहानै सक्नु पर्यो। शुक्रबारको दिन तपाईले राहुकाल बिहान 10:30 बजेबाट लिएर 12 बजेसम्म रहन्छ भने केतुकाल बिहान 7:30 भनेको 7:30 बजेबाट 9 बजेसम्म रहन्छ। 7:30 अगाडि नै पूजा सकिसक्नु पर्यो। शनिबारका दिन तपाईले अथवा राहुकाल शनिबारका दिन बिहान 9 बजेदेखि बिहान 10:30 बजेसम्म रहन्छ भने केतुकाल बिहान 6 बजेदेखि बिहान 7:30 बजेसम्म रहन्छ। त्यसैले 6 बजे अगाडि तपाईले शनिबारका दिन पूजा गरिसक्नु पर्यो। र अब यसरी ठ्याक्कै एकुरेट नहुन सक्छ, तर सरदरमा हप्ताभरिमा राहु र केतुकालको समय मैले बताइदिएको हुँ। र यसको अर्थ तपाईले के बुझ्न पर्यो भने ठ्याक्कै आइतबार पर्यो आज यति बजेसम्म पूजा गर्ने भन्दा पनि तपाईले के बुझ्न पर्यो भने बिहान ब्रह्म मुहूर्तको समयमा उठेर ब्रह्म मुहूर्तको समयभित्रै भनेको 6, 6:15 बजेभित्र पूजा सकिसक्नु पर्यो। तपाईले फ्याट्ट बुझ्नुपर्ने कुरा हो है। यी दुई काल राहुकाल र केतुकालको समयमा कसैले पनि पूजा नगर्नुहोस्।
यो उत्तम हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। यही समय अनुसार दैनिक आफ्नो पूजा गर्ने तालिका बनाउनुहोस् र ब्रह्म मुहूर्तको जस जसले पूजा गर्नुहुन्छ, जस जसले भगवानमा विश्वास गर्नुहुन्छ त्यो व्यक्ति राति चाँडै सुत्ने र बिहान चाँडै उठ्ने बानी बसाल्नुहोस्। ब्रह्म मुहूर्तको समयमा उठेर पूजा गर्ने बानी बसाल्नुहोस्। 6 बजे अगाडि तपाईँले पूजापाठ सकिसक्नु एकदमै राम्रो हुन्छ। राहु कालमा सुरु गरेका कुनै पनि काम सफल हुँदैनन्। केतु कालमा गरेका कुनै पनि कामले सफलता प्राप्त हुँदैन। त्यसैले कुनै शुभ कार्य गर्न अगाडि राहु काल र छ कि छैन, केतु काल छ कि छैन भनेर ख्याल गर्ने गरिन्छ। यही कारण हो मेरो समाधानी मित्र। त्यसैले यी कुराहरूलाई ख्याल गर्नुहोला। आइतबारदेखि शनिबारसम्म मैले सरदरमा यी कुराहरू बताएको हुँ, कहिलेकाहीँ अगाडि पछाडि पर्न सक्छ, तर ब्रह्म मुहूर्तको समयमा पूजा गर्नुपर्छ, ब्रह्म मुहूर्तको समयमा उठ्नुपर्छ, नुहाई धुवाई गर्नुपर्छ, सफा वस्त्र धारण गरेर पूजा गरिसक्नुपर्छ, उदाउँदै गरेको सूर्यलाई अर्घ दिनुपर्छ भन्ने कारण यही नै हो मेरो समाधान मित्र। यसलाई तपाईँले यसरी बुझिदिनुहोस् है। कालखण्ड समय परिस्थिति अनुसार फरक फरक हुन सक्छ, तलमाथि केही तलमाथि हुन सक्छ, तर 24 घण्टामा एउटा यस्तो समय राहुको, एउटा यस्तो समय केतुको रहन्छ। त्यसैले मैले आज तपाईँलाई यी कुराहरू बताएको हुँ। ल त आजका लागि यति नै यो सन्दर्भ सामग्री। तपाईँको प्रतिक्रिया पर्खेर बस्नेछु। तपाईँबाट छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर डट कम।